बिर्सन सक्ने भए किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले।
नमस्कार, एसटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि म तपाईँहरूमा उपस्थित भइसकेको छु एउटा सानो कार्यक्रम लिएर। हाम्रो युट्युब च्यानल हेरिसकेपछि कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज म हाम्रो गायक, हाम्रो नेपाल को नेपाल आइडियल फर्स्ट हुनुभएको हाम्रो गायक हुनुहुन्छ विक्रम राई, उहाँसँगको छोटो मिठो कुराकानी लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। विक्रम सर, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you. अनि एसटी युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई नमस्कार।
त्यो सानो उमेरमा जुन स्कुल लेभलको अलिकति थोरै केही रमाइला घटनाहरू अथवा तपाईँको कार्यक्रम होइन, कस्तो कस्तो तरिकाले तपाईँले कार्यक्रम गर्नुहुन्थ्यो अथवा कुनै एउटा रमाइलो घटना केही छ भने सुनाउनुहोस् न।
म पोजिसन लिने मान्छे र म एकदम ट्यालेन्ट विद्यार्थी पनि हुँ।
हजुर।
सबैले इभ्यालुएसन गर्दाखेरि, जजमेन्ट गर्दाखेरि ट्यालेन्ट विद्यार्थी पनि हुँ। तर म चाहिँ गीत गाउँदै गर्दाखेरि छोडेर जिन्दगीमै दुईवटा विषय लगाएर धरानमा म 6 क्लासमा गएको छु क्या।
ए
यो चाहिँ मेरो अविस्मरणीय हो। यो यस कारणले गर्दाखेरि दुईवटा कुरा, म सबैभन्दा सानोमा क्यासियो बजाउने मान्छे
हजुर।
र मलाई मेरै जिन्दगीमा नभएको दुईवटा विषय लागेर यो म्युजिकले गर्दाखेरि यो मेरो अविस्मरणीय।
ए पढाइमा चाहिँ अलिकति थोरै केही ह्याम्पर गरो जस्तो तपाईँलाई महसुस भयो होइन नि? मेरो विचारमा चाहिँ सिङ्गिङलाई तपाईँले अलिकति धेरै टाइम दिनुभएछ, त्यो कारणले चाहिँ तपाईँले पढाइमा थोरै हुन्छ।
ओहो,
कोही बेला मेरै पनि कुनै समयमा होइन अलिकति पढाइ खस्केको थियो। तपाईँ यसो हेर्दाखेरि ह्यान्डसम पनि हुनुहुन्छ, अनि के छ यो सिङ्गर पनि हुनुहुन्छ, कति यसो केटीहरू पछि लाग्नुहुन्छ होला, फ्यानहरू हुनुहुन्छ होला, के छ अहिले लेटेस्ट कुराहरू?
ह्यान्डसम त होइन। अब त्यस्तो तपाईँले भने जस्तै म ह्यान्डसम त होइन, तर के भने एउटा हामी जस्तो आर्टिस्टहरूलाई चाहिँ कोही मन पराउने हुनुहुन्छ, कोही फ्यान हुनुहुन्छ, त्यसलाई चाहिँ म रेस्पेक्ट तरिकाले हेर्छु। अब राम्रै काम गरिरहेको छु, थोरै बहुत एउटा चाहिँ नि चिनिएको पनि छु, यस हिसाबमा मलाई गर्व पनि लाग्छ। अब केटीहरूबाट प्रपोज आउने भन्ने यस्तो यस्तो खासै मलाई त्यस्तो इन्सिडेन्टहरू चाहिँ छैन। सामान्यत हुन्छ जसको पनि, आर्टिस्टै नभए पनि सामान्य साधारण व्यक्तिको पनि हुन्छ त्यो कुराहरू त। ठुलो इन्सिडेन्ट चाहिँ छैन मेरो लाइफमा अहिलेसम्म। म अनम्यारिड हो, सिङ्गल हो।
यदि यसो भने तपाईँ अनम्यारिडै हुनुहुन्छ।
हजुर।
अनि अलिकति प्राइभेट सोध्न मन लाग्यो, तपाईँको गर्लफ्रेन्ड छ कि छैन? कति हाम्रो फिमेल फ्यानहरू पनि हुनुहुन्छ होला होइन, जसले तपाईँलाई फलो गरिराख्नु भएको छ होला, अलिकति थोरै भनिदिनुहोस् न।
सबैले भन्ने चाहिँ छैन भन्ने हो, मैले पनि छैन भन्छु। तर केमा बिलिभ गर्नु पर्यो भने मलाई चाहिँ म करियरको एउटा चाहिँ नि स्ट्रगलिङ पोइन्टमा पिरियडमा छु। अप्स डाउनहरू हुन्छन्, आते जाते भने जस्तो, कसैलाई मन पराइयो होला एट्र्याक्सनको भरमा होइन, तर मनदेखि अहिले मैले यस्तो लङ लास्टिङ पर्मानेन्टली एउटा गर्लफ्रेन्ड चाहिँ मैले सोचेको छुइनँ र छैन पनि। त्यसमा चाहिँ I am open in relationship. मैले पलमै तिमीलाई बिर्सन सक्ने भए किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। Thank you.
साह्रै मिठो स्वर छ उहाँको होइन, मलाई साह्रै मन।
मैले धेरै जसो चाहिँ अहिले मेरो फिल्मका गीतहरू छन्, रिलिज हुने तर्खरमा छन् धेरै गीतहरू। आफ्नै प्रोजेक्टहरू चाहिँ म गरि नै रहेको छु। म बाँच्नको लागि चाहिँ कम्पोज गर्छु, अरूलाई सबैभन्दा बढी गीत कम्पोज गर्दछु। यस कारणले गर्दा मेरो आफ्नै ठुलो प्रोजेक्ट त छैन, म गरि नै रहन्छु। जस्तै योभन्दा अगाडि मैले नछोडिदेऊ यी हातहरू जनम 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 जनम, जनम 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 जीवन साथी तिमीलाई छ मेरो कसम, जीवन साथी तिमीलाई छ मेरो कसम, नछोडिदेऊ यी हातहरू जनम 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 जनम। यो मेल भर्जनमा एकदमै लोकप्रिय भएको हो, धेरैले मन पराउनु भयो हेर्ने जतिले। यस्तै यस्तै सानोतिना प्रोजेक्टहरू चाहिँ गरिरहेको छु मैले, आउँदैछ केही केही, त्यो अब सामाजिक सञ्जालमा म अवश्य देखाउने नै छु अथवा रिलिज गर्ने नै छु।
हाम्रो एसटी नेपाललाई थोरै भए पनि समय तपाईँको व्यस्तताका बावजुद दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा मैले सोध्न छुटाएको तपाईँले भन्न केही खोजेका कुरा छन् भने हाम्रो भ्युअर्सहरूलाई होइन, लिसनर्सहरूलाई थोरै अलिकति भनिदिनुहोस्।
एसटी च्यानल मार्फत मलाई नचिने पनि हेरेर साथ दिनुहुने र यो को रहेछ भनेर खोज्नेसम्म तपाईँहरूले एउटा चाहिँ चेष्टा गर्नुभयो भने मलाई सजिलैसँग युट्युब तथा सामाजिक सञ्जालमा पाउनुहुनेछ र भविष्यमा म तपाईँहरू समक्ष सदा सङ्गीतकै सहारामा रहेर काम गर्ने र तपाईँहरूसँगै रहने र राम्रा राम्रा गीत सङ्गीतहरू पस्कने बाचा गर्दै तपाईँलाई पनि फेरि व्यक्तिगत रूपमा मेरो धन्यवाद र सम्पूर्ण एसटी च्यानल हेरेर बस्नुभएका श्रोता दर्शकलाई मेरो नमस्कार।
एसटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो नेपाल आइडियल विक्रम राईसँगको कुराकानी आजको लागि यति नै। फेरि पनि अर्को प्रस्तुति लिएर म उपस्थित हुने नै छु। यति भन्दै एसटी नेपाललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।